सहकारीकै विषयमा चाहिँ राज्यकोषको पैसा दियो, राज्यले अरूले ठग्ने अनि राज्यले पैसा तिर्ने, करको पैसा तिर्यो भन्ने कुरा, यो कुरा अघि नै सहसचिवले क्लियर पारिसक्नु भएको छ। त्यसै मैले थप गर्न चाहेँ, त्यो विनियोजित बजेट यो पालि निकासा गरिएको हो, त्यसमा थप गरेको यो सरकारले यसमा थप पैसाको विषयमा केही पनि निर्णय गरेका छैन। यसमा हाम्रो पहिलो प्राथमिकता सहकारीको विषयमा भनेको ऋण असुली हो, कर्जा असुली हो, दोस्रो भनेको बचत फिर्ता हो र तेस्रो भनेको नियमन हो। किनभने हामी चाहिँ यहाँ यता फर्चुएट गर्दै जाने प्लस थप अझै सहकारीको समस्या जिउका त्यौँ फेरि बढ्दै जाने, त्यो पनि राम्रो हुँदैन। त्यही भएर नियमनको पाटो पनि हामीले अहिले नियमनको पाटोलाई पनि अझै मजबुत बनाउनलाई त्यही भएर अध्यादेशबाट हामीले केही कानुनहरू त्यसमा थप घट गरेर ल्याएका छौँ। त्यसले चाहिँ अब सहकारीको नियमन पाटो अझै बलियो बनाएको छ। त्यसै गरिकन पैसाको पाटोमा, सहकारीको पैसा फिर्ता गर्ने पाटोमा पक्कै पनि हामीले अघि नै सहसचिवले भने जस्तै त्यो पछिल्लो गएको उसमा आएको बजेटमा विनियोजित बजेट हो, त्यसमा चाहिँ हाम्रो निकासा मात्रै हाम्रो पालोमा भएको हो। अनि थप हाम्रो चाहिँ अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त? पहिले हामीले 15 दिने सूचना जारी गर्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त, होइन? गरेपछि हुँदो रहेछ भन्ने इक्जाम्पल यो पनि हो एउटा पाटो। त्यही भएर सहकारीको विषयमा हजुरहरू कति पनि यसमा चाहिँ एउटा कन्फ्युजनमा नहुनु होला कि हामीले चाहिँ यो कर मार्फत तिरेको होइन, ऋण असुली गरेर नै तिर्ने हो। हामी यसमा चाहिँ कमिटेड छौँ, यसरी नै लागिरहेका छौँ।